छ यार।
ओए हेर्न त्यहाँ कस्तो पानीको
अब पानीको मौसम, यो बर्खाको टाइम होइन, अविरल वर्षा अनि त्यसपछि चाहिँ क्षतिग्रस्त ठाउँहरू होइन, बाढी पहिरो अनेक। ल छैन छैन, सोधे चाहिँ छैन।
आएछ होइन। यो पानी पर्ने क्रममा के भन्दाखेरि मान्छेलाई अलिकति यो रमाइलो पनि लागिरहेछ। यहाँ बुझ्नेलाई यहाँ बिरमाइलो भइरहेछ, यहाँ अलिकति नबुझ्नेलाई रमाइलो पनि भइरहेछ। किनभने यहाँ मान्छेहरू अब टाढा टाढाबाट आइरहेको हुन्छ यहाँनिर हेर्नलाई, घुम्नलाई। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ मान्छेले यो छाल
यो चाहिँ पामेको खोलो है, यस्तो भयङ्कर बढेछ नि। तर यो घरको भित्तामा र ठोकिरहेको छ खोला कि। यो बढेर यार यो घरलाई कति जोखिम होला है बिचरा। हो
भरिका राम खतरा आइदिएर
एकदम सुन्दर दृश्य देख्न पाइयो, तर होइन कतिलाई सुन्दर रमाइलो लाग्छ होइन, त्यही दृश्य कतिको लागि जोखिम बनिरहेछ है, डरको एउटा पाटो भइरहेछ त्यो।
खासमा हामी टिकट नकाटिकन आउनु पर्ने हो कि नारायण दाइ? नारायण दाइ
यो हो यार।
होइन।
ए टोक्छ यार, यसले त टोक्छ यार है, बाघ हो कि यार।
टोक्नु खोजेको,
ए आमा बाघ के देखेको यार।
यताउता गाउने क्रममा त्यहाँ रमाइलो भइरहेको थियो। र अब मान्छे बुझ्ने मान्छे, यहीँको मान्छेहरूलाई चाहिँ धेरै अलिकति असर गरिरहेको थियो पानीको कारणले पनि।
जोखिम भइरहेछ होइन।
हजुर
यहाँ चाहिँ यस्तो धरा परेछ। ओहो नि, त्यो पनि आम्दानी स्रोत हो नि त एक प्रकारले, त्योहरू चाहिँ काटिदिनुपर्छ, त्यस्तो भन्नु हुँदैन। सबै समान हो, हामी पनि समान र सबै समान हो क्या। यस्तो बाटोमै खोला छ। ए वाह, यसको व्यवस्थापन कसले गर्ने हो, व्यवस्थित कसरी हुने हो? ल हेर, यो खोला कसरी तर्ने हो बाटोमा, रानीको भरोसा छैन।
डर लागेन हात
यो खोलो आउने ठाउँै छैन यार है। त्यस्तो यो त कसरी जान्छ है। ल हेर, यति सानो ठाउँबाट खोला छाताबाट हिँड्यो, बनायो होइन, भिडियो अनेक गऱ्यो। अब हेलो, म त्यहाँ फेवातालको वास्तविक दृश्य बल्ल यो हो कि भन्ने जस्तो देखिएछ। फेवातालको दृश्य। सानी मान्छे परियो, गाह्रो छ नि हो, गाह्रो। जे देख्यो त्यही हाल्ने, जस्ताको त्यस्तै हाल्छ नारायण दाईले, अरू केही हाल्दैन दायाँ बायाँ है। अरूको जस्तै नि केही नभए पनि ए यो भयो त्यो भयो, लौ न खत्तम भयो, बर्बाद भयो, लौ न ए सकियो भनेर त हाल्दैन। म फेरि जे देखेँ त्यही हाल्ने, जस्ताको त्यस्तै। आज चाहिँ डेभिड फलमा के हुँदैछ, डेभिड फलको अब झर्ना होइन कस्तो तरिकाले आइरहेछ भनेर चाहिँ म देखाउँदैछु। डेभिड फलको गेटमा छु म, फर्स्टमा टिकट काट्छु होइन। टिकटलाई कति छ सोध्त बाबु त। अब टिकट काटेपछि म भित्र जान्छु। माथिसम्म आइरहेको रहेछ पानी चाहिँ होइन। जे होस्, म तपाईँहरूलाई चाहिँ यो बर्खाको टाइम, यो लगातार झरीको कारण म चाहिँ तपाईँहरूलाई आज डेभिड फलको दृश्य देखाउँदैछु। 40 रुपियाँ रहेछ टिकट चाहिँ, दुईवटा दिनु है। लिएर लिएर कृपया खुद्रा पैसा दिनु होला। ल जाउँ। ल अहिले चाहिँ म प्रवेश गरेको छु। टिकट यहाँ दिने होला होइन? ए ल ल, अब कृपया फुल नटिपिदिनु होला अरे। ल है, अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल पुरै। अब हिजोको भिडियोहरू चाहिँ हेर्नुभयो होला सबैजनाले होइन। अब पानीको मौसम, यो बर्खाको टाइम होइन, अविरल वर्षा अनि त्यसपछि चाहिँ क्षतिग्रस्त ठाउँहरू होइन, बाढी पहिरो अनेक थियो। अब आज चाहिँ मैले डेभिड फलको चाहिँ दृश्य देखाउँदैछु, डेभिड फलमा के हुँदैछ कस्तो हुँदैछ भनेर होइन। डेभिड फलमा पनि हेर्ने मान्छेहरूको भिड निकै छ। हामी डेभिड फलमा आइपुगेका छौँ। ल हेर्नुहोस् है, प्रत्यक्ष देखाउँदैछु मैले डेभिड फल। बा खतरा छ त। ओहो ल है त, पहिला सुरुमा यहाँबाट हेरौँ होइन, त्यसपछि चाहिँ हामी तल जानेछौँ। ओ my God, खतरा छ त यार। वाह, जाउँ जाउँ जाउँ, तलै जाउँ, तलै गएर देखाउँदैछु है मैले।
तलै जानेवाला छु, तलै गएर देखाउने छु होइन। यो एउटा पर्यटकीय क्षेत्र हो होइन, पर्यटकीय स्थान। अब आज चाहिँ चप्पलै लगाएर यार पुरै यार, चप्पल जुत्ता लगाएर हिँड्ने कुरा भएन, गाह्रो छ जुत्ता लगाएर हिँड्न होइन। ए बा, ए के हो यार, खतरा छ त यार। ल नाचेको त, कहाँ आएर नाचेको फेरि? नाच्दा नाच्दै गम्ने गयो भने क्यार्ने यार यो यार। ओहो, यो त के आएको छ त्यस्तो यार? यो के हो छाताले त हावा त पुरै आएको छ यार, के हो यार? ल छैन छैन, सोचे चाहिँ छैन। ओहो, के हो? है के हो? खतरा छ त यार।
ओए हेर्न त्यहाँ कसरी फालेको, कसरी फालेको
अँ अँ के
त्यो ढुङ्गा सबै हेर्न क्या।
अँ अँ के है? ए मामा त्यो दिएछ त यार। ओहो, जान्छु उता खिच्छु म। अब पुरै पानी माथिसम्म आएछ, पानी पऱ्यो होइन होइन, तर यहाँ चाहिँ पानीको त्यो राप छिटा होइन, डेन्जर आएको छ कि, खत्रै आएको छ यार। यस्तो पनि देखियो यार त्यही स्थलको दृश्य लगाएर। ओए यहीँसम्म आएको छ है। ओहो वाह, लगाएर ओहो लगाएर ओहो, यो हल्ला त पुरै यार। ओए यहीँसम्म आयो यार।
अम्मो
दृश्य बवाल देखिएछ होइन।
हो
माथि मात्रै है, पानी नै यस्तो माथि आइरहेको छ कि एकदम के
डेन्जर। आम्बो
पुरै पानी दिएर के पुरै है। अब यतापट्टि उयो साइडमा साइडमा यस्तोमा घुरे पनि अटाउने फोटो पनि खिचिन्छ के।
हरि कहाँ राम डेन्जर कहाँ खतरा आइदिएर।
पानी हेर्दा है, है ल अरे निकै नै बाढी होइन, निकै नै वर्षाको कारण एकदमै ठुलो भेल आएको छ यहाँ देवी फलमा। यस्तो छ दृश्य। ओहो, कहाँ कहाँ उडेको होला यार? यस्तो छ यार। ओहो, देखियो है यो देशको दृश्य पनि प्रत्यक्ष देख्न पाइरहेको छ। मजा आयो। ओहो है, वाह, के हो यार?
फालेको होइन।
कति माथि आएको होला है? यहाँसम्म आएको छ यार। सब पहिला देखेको थिएँ त्यस्तो? यस्तै अनि किन देखेँ भन्नु त।
ओ झन् बढ्यो क्या है, झन् बढ्यो है। ल आऊ आऊ यता जाउँ। भिजेको डाङ्ग्रे यस्तै भयो यार, हेत तेरो भिजेर चिल्लुम्मै बनायो नि त यार पानी त यार। त्यसै ल हेर्नु झन् बढ्यो नि त अहिले त यार। के देखेको यार, झन् बढ्यो है। हातले त मोबाइल न यार। ल हेर्नु हात न। अब यहीँ बसेर खिच्ने, मोबाइल त डर गरेर खस्नुपर्छ, नत्र मोबाइलै खस्न सक्छ। ल ऊ ढिलो रहेछ कहाँ माथि त उडेको होला पानी यार। ओहो भुमरी खेलेको पानीले यार। ओहो ओ ल जाउँ ल। यताबाट यस्तो उड्यो है। ल देवीस्थलको दृश्य पनि हेरियो होइन, एकदमै रमाइलो अनि देख्यो छ्याप्प खिच्यो पानीले अनि एकदमै भयावह दृश्य क्या, जस्तो डर लाग्दो एकदमै। यो मुनि मुनि बस्छ सबै गाउँ गाउँ। अब चाहिँ यता चौताल साइडतिरको र अब यता पावरा साइडतिर जाँदैछौँ होइन। त्यहाँको दृश्य पनि म देखाउँछु कस्तो भइरहेको छ होइन। यो देवीस्थलको चाहिँ देखाइहालेँ। अब क्यामेरा चाहिँ तिरतिर आयो होला पानीले गर्दा है। अब तिरतिर आए पनि हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। अनि के देखिरहेको छ यहाँबाट त्यस्तो देखिरहेको छ। है जाउँ
त्यहाँनिर बाँदर आएको थियो, त्यति त भाग्दा कालेर त्यहाँनिर बाँदर आएको थियो क्या, त्यो क्या त्यो हामी उता गएको थियौँ नि, आएको थियो हामी उता फेरि माथि चढेको थियो।
हँ कहाँनिर बाँदर आएको? अनि एउटा बाँदर त तैँ खस् त होइन सर। अब आज चाहिँ देवीस्थलको बारेमा के भयो के छ त भनाइ?
डेभिड फल्सको बारेमा आज के भन्नु, अब
यतै बसेर भन्नु, म ब्याकग्राउन्डमा देवीस्थल निकाल्छु। यता के यता
डेभिड फल्समा चाहिँ अलिकति धेरै पानी बढेर होइन, धेरै पानी धेरै बढिरहेछ होइन।
अलिक चर्को भन्नु न।
यो पानी बढ्ने क्रममा के भन्दाखेरि मान्छेलाई अलिकति यो रमाइलो पनि लागिरहेछ यहाँ, बुझ्नेलाई यहाँ बिरमाइलो भइरहेछ, यहाँ अलिकति नबुझ्नेलाई रमाइलो पनि भइरहेछ। किनभने यहाँ मान्छेहरू अब टाढा टाढाबाट आइरहेको हुन्छ यहाँनिर हेर्नलाई घुम्नलाई। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ मान्छेले यो छाल देखेकोले, अब यो पानी उडेको देखेकोले यहाँनिर चाहिँ कसैलाई यहाँ अघि नाच्ने, यता।
उता गाउने क्रममा त्यहाँ रमाइलो भइरहेको थियो। र अब मान्छे बुझ्ने मान्छे, यहीँको मान्छेहरूलाई चाहिँ धेरै अलिकति असर गरिरहेको थियो पानीको कारणले पनि।
जोखिम भइरहेछ होइन,
हजुर
त्यही नै हो कुरा।
हजुर, आजलाई यति नै भनौँ न।
यति नै भनिदिने ल, जाउँदैन यताबाट खिचौँ न त अब। यहाँबाट झन् खतरा देख्दो रहेछ त यार। घर पनि अच्छा घर रहेछ त्यहाँ। यहाँ चाहिँ पैसा फाल्ने ठाउँ छ। भाइ घुम्न आउनु थियो कि यहीँ आउनुभएको थियो? देशफल हामी यसो आज यसो देशफल कतिको बढेछ भने खिच्न आएको एउटा
यसो हेर्न आएको।
खतरा बढेको रहेछ है। ल त है निस्क्यो यतातिर। ओइ अघि टिकट देखा, टिकट देखा।
टिकट ल्याउनुपर्छ, पर्दैन।
अँ यहाँ भिडियोमा देखा न नि। 40 रुपियाँको टिकट काटियो होइन। अनि त्यसपछि आएर चाहिँ भ्लग बनाइयो। एकदम सुन्दर दृश्य देख्न पाइयो। तर होइन कतिलाई सुन्दर रमाइलो लाग्छ होइन, त्यही दृश्य कतिको लागि जोखिम बनिरहेछ है।
खासमा हामी टिकट नकाटिकन आउनु पर्ने हो क्या नारायण दाइ, नारायण दाइ, खासमा हामी तर टिकट नकाटिकन आउनु पर्ने क्या।
डरको एउटा पाटो भइरहेछ त्यो। हजुर किन
किनभने हामी अब यसकै अब यसो यहाँ मान्छेलाई हामी त्यो बुझाउनु लागि हो नि त यार।
हो त नि के अब होइन यस्तो नि त अब यसको पनि यो पनि आम्दानी स्रोत हो नि त एक प्रकारले। त्योहरू चाहिँ काटिदिनुपर्छ, त्यस्तो भन्नु हुँदैन। सबै समान हो, हामी पनि समान, सबै समान हो क्या। खोइ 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 देखा देखा केटा देखा, त्यहाँ टिकट देखा, टिकट त देखाउनु पर्ने।
40 80 रुपियाँ ल।
40 रुपियाँ 80 रुपियाँको टिकट। अब 80 रुपियाँको टिकट खै
च्याट्ट लगाएर
एउटा 40, यो च्यात्यो नि त पेरात्तै भयो। अर्को 40 है।
पातले छाँगो रे, पातले छाँगो बाक्लो छ त्यहाँनिर छाँगो त, बाक्लो छ त अहिले त छाँगो त कसरी पातलो भयो त्यहाँ।
पातलो के अरे एकचोटि
पातले छाँगो भने त्यहाँदेखि गएर हेरेको त्यहाँ बाक्लो मान्छे डराएर उहाँ कालेर कस्तो भइरहेछ। त्यसै पातले छाँगो भनिन्छ, बाक्लै छाँगो
अन्त पातले छाँगो भने त्यो बाक्लै छाँगो छ है, त्यो पनि हो फेरि। भिजियो लुकलुकै भइआएको यार है। म त भिजेको डाङ्ग्रे जस्तो देखेको होला है।
होइन, एकदम हुन्छ।
के बज्यो घोडा घन्टी। अब हामी चाहिँ पावर हाउस गइन्छ है, पावर हाउस के है हुन्न हुन्छ नि है।
हुन्छ एकदम। पावर हाउसको अनि यसो माहौल कस्तो रहेछ हेरौँ।
अँ दृश्य हेर्नु पऱ्यो नि, परेन अनि के भनेको पऱ्यो नि त यार।
हजुर हजुर, पोखराको यसो
ल आजलाई चाहिँ हामी देशलकै दिन गऱ्यो पावर हाउसतिर लागौँ है त।
हजुर, आज चाहिँ हामी
ओके पावर हाउसको यात्रा हेर कस्तो हुन्छ होइन, रमाइलो हुन्छ होला।
पावर हाउसको यात्रा एकदमै हुन्छ पक्का।
अँ बाटोमै यस्तो खोला हिँडेछ है। ए छाता अगाडि हेर त, ल हेरे यस्तो बाटोमै खोला छ। ए वाह, यसको व्यवस्थापन कसले गर्ने हो, व्यवस्थित कसरी हुने हो? ल हेर यो खोला कसरी तर्ने हो बाटोमा है। म मरे पनि मेरो देश बाँचिरहोस् अरे त्यहाँ फेरि राजा रानीको फोटो छ नि त। यो खोलो आउने ठाउँै छैन है।
खाता है खाता
यस्तो यो त कसरी जान्छ है? ल हेरे यति सानो ठाउँबाट खोला आएको क्या, पुलोबाट। अँ के भन्ने यार, सब के हो के हो यार, अचम्म लाग्छ यार। त्यस्तै छाताबाट हिँड्यो बनायो होइन, भिडियो अनेक गऱ्यो। अब जानेकै यति हो, योभन्दा बढी जाने छैन होइन। योभन्दा बढी जाने भने पनि भ्याउँछ फेरि, जे जान्छ त्यही नै गर्ने हो। छाता उडाउला केटा, त्यही नै हो कुरो। हो पानी ल ऊ बाघ आयो अगाडिबाट, अगाडि बाघ आयो कि अगाडि, हेरे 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 बाघ आयो कि, बाघ बाघ बाघ, ऊ बाघ,
बाघ खोइ या ए टोक्नु खोजेको, टोक्नु खोजेको।
ए अँ टोक्छ यसले त यार, यसले त टोक्छ यार है। बाघ हो कि यार, ए आमा बाघ यार। हेलो हेलो यस्तै छ होइन। पस्नेमा ऊ छैन, यसो त्यहाँसम्म एउटा भिडियो खिचेर आउँछ। ए चङ्खपुर हो छ अहिले जाँदा लिम्ला। यो छोटो गरेर खत्तम बनायो कि अहिले त लाउन दिएर कट्टु मात्र लगाइरहेको छु। हेलो होइन होइन, ओ रङ्ग परेर हेऱ्यो नि त सबैले। हेलो हेलो, म यो चाहिँ पामेको खोलो है, यस्तो भयङ्कर बढेछ नि। तर यो घरको भित्तामा र ठोकिरहेको छ खोला कि। यो बढेर यार यो घरलाई कति जोखिम होला है बिचरा। ए आमा, स्कुल फर्का न, यस्तो छ यो। देखाउनु पऱ्यो कि एकलट यो घरको पनि कस्तो रहेछ भनेर यसो हेरौँ न यहाँबाट खोला। झन् त ढुङ्गा हालेर चाहिँ ठुल्ठुलो है, नत्र भए त यहाँ त मुस्किल छ त यार यत्रो यो घरलाई त यार। खत्रै बढ्यो यार खोला। इस, मै उल्टा यार। यो बाटो कहिले बन्ने भन्यो फेरि यार। जाउँ जाउँ अगाडि जाउँ। यसलाई पछाडिबाट गएर खिच्नु पऱ्यो कि यसलाई। आएपछि म खिचेर आउँछु एउटा। ओहो, यता त झन् खतरा देखेछ त खोला त। अरे बा, यो घरहरूलाई कति जोखिम भयो होला यार। यस्तो रहेछ त यहाँ त। यहीँसम्म छ यार। यहाँ त यस्तो धरा परेछ है। ओहो नि, यो घरलाई त गाह्रो भयो त अनि मुस्किल भन्नु नि यस्तो भएछ त यार। सम्मै देखेछ त खोला त। खोला त पुरै सम्मै भएछ यार। यस्तो पानी होइन दिनदिनै यस्तो, अझै 2 दिन 3 दिन कति दिन देखाएको छ पानी यार। कसैलाई केही नभए हुन्थ्यो है। अब हामी त अब के गर्ने यस्तो अब जे होस् यस्तै यस्तै। अब पोखराको बारेमा चाहिँ हेर्नु मन लाग्छ भने नारायण दाईको भ्लगमा गएर हेर्नु होला। यो पानीको मौसमको भिडियोहरू सबै मैले हालेको छु होइन, अब आज पनि हाल्नेवाला छु। हाल त डेन्जर रहेछ कि अरे पछाडि त पुरै सम्मै छ। हट, सुरक्षित रहनु होला, राम्रोसँग बस्नु होला होइन। यो पानीको बेला यो मौसम यस्तै छ होइन। टाढाको यात्रा गर्नुहुन्छ भने न्युजहरू हेरेर हिँड्नु होला, किनकि यता स्याङ्जातिर पनि बाटो धेरै नै भाँसिएको छ र बुटोलतिर पनि होइन। त्यो भएर चाहिँ विचार पुऱ्याएर हिँड्नु होला, त्यही नै हो मेरो कुरा चाहिँ होइन। अब चाहिँ लगभग लगभग अब यता बेसरल र पाम साइड खिच्यो होइन, बाउरा खिच्न गएको, तर त्यहाँ चाहिँ बाटो बन्द भएर खिच्न पाइएन। यो बेसरल पनि निकै बढेको रहेछ होइन।
पनि एकदमै खोला बढेछ होइन, सबै सभ्यताको वास्तविक दृश्य बल्ल यो हो कि भन्ने जस्तो देखिएछ। घटाको दृश्य एकदम राम्रो देखिएछ अहिले त बल्ल। राम्रो देखेर के गर्नु, धेरैलाई क्षति भयो भने फेरि बर्बाद हुन्छ है। त्यो अरूको भलो चाहने मान्छे परियो, गाह्रो छ नि हो गाह्रो। जे देख्यो त्यही हाल्ने, जस्ताको त्यस्तै हाल्छ नारायण दाईले, अरू केही हाल्दैन दायाँ बायाँ है। अरूको जस्तै नि केही नभए पनि ए यो भयो त्यो भयो, लौ न खत्तम भयो बर्बाद भयो, लौ न ए सकियो भनेर त हाल्दैन है। म फेरि जे देखेँ त्यही हाल्ने, जस्ताको त्यस्तै, ढिँडालाई निस्तै भने जस्तो हो क्या हाल्ने भनेको होइन कि के हो बिकेन, त्यही होइन।
हो एकदम त्यही हो।
त्यहाँ त उडाउनु पर्छ है मैले, जा त अलि उता जाउँ है। कहाँ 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 खस्नु लाग्यो त फेरि?
यहीँनिर उडाइदिनुपर्छ, यहाँनिर उडाउनु भन्छ, यता उडाउनु पर्छ त।
बस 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 जाउँ है। ठिकै
उडाउनु
है। पानी खासै धेरै रहेछ पानी। यता नि यहाँ नि पानी हेर्दा ओ है। ल अब चाहिँ फर्किनुपर्छ यहाँबाट चाहिँ। आजलाई चाहिँ यति नै गर्नु पर्ला, आजलाई चाहिँ यति नै भयो होइन। अब देखेको जति देखाइयो, अब जे जे देखेँ त्यही त्यही देखाइयो होइन। आजलाई यति नै भयो, नेक्स्टचोटि भेट्नुपर्छ नेक्स्ट भ्लगमा। ट्याक्क लाएर चट्ट लाएर